ब्लू पेन्टेड ट्री भनेर चाहिँ बेसिकल्ली नयाँ कुरा नै हो, धेरै पुरानो कुरा चाहिँ होइन रहेछ। यो अस्ट्रेलियाको पर्थबाट सुरु भएको मुभमेन्ट रहेछ एउटा। त्यो भने चाहिँ अस्ट्रेलियामा यो ब्लू पेन्टेड ट्रीको स्टोरी आउनुमा चाहिँ एउटा परिवारमा एकजना छोरा चाहिँ यस्तो डिप्रेस रहेछ क्या। त त्यसलाई चाहिँ कसैले इग्नोर गर्यो, बाबुआमाले मतलब गरेन, थाहै भएन यसलाई के भइरह, यस्तै खालको होला भनेर सोचे होइन, उसले मतलब गरेन, सोचे अरू पनि थिए। पछि सडनली चाहिँ उसले एक दिन चाहिँ गएर ब्लू पेन्ट गराएर रहेछ ट्रीमा, सुकेको ट्रीमा के गएर। त्यसपछि चाहिँ he died. केही दिनपछि, सायद केही समयपछि ऊ सुसाइड गरेर मऱ्यो। त्यो ब्लू पेन्टेड किन गर्यो होला भनेर पछि गएर उनीहरूले बाबुहरूले खोज्दाखेरि उसलाई त्यस्तो मानसिक तनाव भइरहेको रहेछ, मानसिक रूपमा अस्वस्थ रहेछ होइन, त्यही भएर त्यस्तो गराएर रहेछ। त्यसपछि चाहिँ त्यहीँबाट त्यहाँ मान्छेको नाम पनि लेखेको छ, अङ्ग्रेजी नाम हो, मलाई अहिले भन्नु भएन। अनि उनीहरूले चाहिँ यो ब्लू पेन्टेड ट्री भन्ने मुभमेन्ट सुरु गरे, प्रतीकात्मक हो यो। यो विशेष ठ्याक्कै चाहिँ यो अरिजिन धेरै लामो समयदेखि हिस्ट्री बोकेर आएको कुरा होइन। केही वर्ष अगाडिदेखि चाहिँ अस्ट्रेलियाको अरू ठाउँमा पनि गार्डनहरूमा, यो सार्वजनिक बगैँचाहरूमा पनि ब्लू पेन्टेड ट्री, खास चाहिँ सुकेको रुखमा ब्लू पेन्ट गर्ने रहेछ। सुकेको रुख भनेको मान्छे चाहिँ अलि अस्वस्थ भयोलाई चाहिँ सुकेको रुख प्रतीक मानेर उसलाई ब्लू पेन्ट गराएर रहेछ। भनेको मतलब चाहिँ के भयो, त्यो स्लोगन के छ भने it's okay not to be okay भन्ने छ क्या। लाइफमा चाहिँ जहिलेसुकै ओके भइराखिँदैन कि उसले भन्नु खोजेको कुरा। लाइफमा, हाम्रो लाइफ, सबैको लाइफमा सबै कुराहरू सधैँ ओके हुँदैन। सो त्यसले गर्दा चाहिँ त्यो it's okay not to be okay भनेको चाहिँ न ओके भएको बेलामा पनि त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो, त्यसलाई सामान्य मान्नु पऱ्यो। अनि मानसिक स्वास्थ्यको बारेमा साथीभाइले, घर परिवारले होइन, श्रीमान श्रीमती, बाबुआमा, छोराछोरी, यिनीहरूले कुरा गर्नु पऱ्यो खुलेर के। ए यो त मान्छे ठिस भएछ भन्छ नि हाम्रोमा, यो त मान्छे फुस्केछ। अब यस्तो खालको स्टिगमा जुन छ, स्टिगमा बोक्नु भएन। यो it is okay not to be okay. कहिले कहिले कोही मान्छे के कारणले गर्दा अथवा साँच्चै नै कुनै बिमारी लाएर अथवा के कुराको तनावले चाहिँ not to be okay हुनसक्छ। त्यसलाई स्वाभाविक प्रक्रिया मानेर चाहिँ सबैजनाले छलफल गर्ने, उसलाई बढी केयर गरिदिने, उसलाई औषधि खुवाइदिने अथवा उसलाई काउन्सिलिङ गरिदिने, उसलाई सहज रूपमा लिइदियो भने त्यो मान्छे त्यहाँबाट तल झर्न पाउँदैन होइन, त्यो असामान्य हुनबाट बच्छ अथवा सुसाइडको टेन्डेन्सीबाट बच्छ। अब हाम्रो देशमा नै, हाम्रो समाजमै मैले भने नि, मैले त 2 वर्ष 3 वर्ष मेसु भएँ, मैले दिनमा एउटा एभरेजमा सुसाइडको बिरामी हामीले पोस्टमार्टम गरिरहेको छौँ कि, मैले बेला बेलामा भन्ने लेख्ने गरिरहेको छु। भनेपछि त यो हाम्रो समाजको साइकोलोजी कस्तो छ, हाम्रो समाजको स्वास्थ्य कस्तो छ, यो त सामाजिक स्वास्थ्य नै कुरा भयो कि। मान्छेले दिनको एउटा सुसाइड गर्ने, चितवन चितवन वरिपरि भनेको सामान्य कुरा हो त। त्यो पनि हामीले पोस्टमार्टम गरेको, अब नथाहा पाएको त कति हो। त्यसले रुख भन्नुको मतलब हामीले त्यहाँ तल लेखाएको पनि छ, मानसिक स्वास्थ्यको चाहिँ तपाईँको सचेतना जगाउनको लागि हामीले प्रतीकात्मक रूपमा यो रुख ठडाएका हौँ। यो नयाँ कुरा भावनाले मान्छेले के गरे होला भने हेर्छ, त्यसो भन्दै गर्दाखेरि चाहिँ उसले त्यहाँ लेखेको कुरा पनि पढ्छ र चाहिँ हामीले जुन सन्देश फैलाउन खोजेको छ त्यो छिटो चाहिँ सम्बन्धित ठाउँमा, सम्बन्धित मान्छेहरूमा, सम्बन्धित कम्युनिटीमा चाहिँ त्यसो सन्देश पुग्छ। त्यसले गर्दा यो मानसिक स्वास्थ्य राख्नु चाहिँ अहिलेको समयमा झन् बढी आवश्यक छ। त्यसले गर्दा मानसिक स्वास्थ्यको बारेमा परामर्श गरौँ, छलफल गरौँ होइन, मानसिक स्वास्थ्यलाई बढी ध्यान दिउँ भन्ने चाहिँ यो प्रतीकात्मक रूपमा ब्लू पेन्टेड ट्री राखिएको हो। र यो चाहिँ म आफैले सुरु गरेको भन्दा नि मलाई सल्लाह दिने चाहिँ ईश्वर कँडेल भन्ने एकजना साहित्यकार हुनुहुन्छ, उहाँले चाहिँ यो गरौँ भनेर चाहिँ सुरु गरेको। उहाँले अब यो मुभमेन्ट चाहिँ अगाडि अन्त पनि बढाउने भन्नुभएको छ, जसले गर्दा अहिलेको समाजले जुन जुन निम्त्याएको छ मानसिक अस्वस्थताको कुरा होइन, मानसिक विचलनको कुरा, सामाजिक विचलनको कुरा, यिनीहरूलाई चाहिँ उपचार गर्न मलम। ब्लू पेन्टेड ट्री भनेर चाहिँ बेसिकल्ली नयाँ कुरा नै हो, धेरै पुरानो कुरा चाहिँ होइन रहेछ। यो अस्ट्रेलियाको पर्थबाट सुरु भएको मुभमेन्ट रहेछ एउटा। त्यो भनेर चाहिँ अस्ट्रेलियामा यो ब्लू पेन्टेड ट्रीको स्टोरी आउनुमा चाहिँ एउटा परिवारमा एकजना छोरा चाहिँ यस्तो डिप्रेस रहेछ क्या। त त्यसलाई चाहिँ कसैले इग्नोर गर्यो, बाबुआमाले मतलब गरेन, थाहै भएन यसलाई के भइरह, यस्तै खालको होला भनेर सोचे होइन, उसले मतलब गरेन, सोचे अरू पनि थिए। पछि सडनली चाहिँ उसले एक दिन चाहिँ गएर ब्लू पेन्ट गराएर रहेछ ट्रीमा, सुकेको ट्रीमा के गएर। त्यसपछि चाहिँ he died. केही दिनपछि, सायद केही समयपछि ऊ सुसाइड गरेर मऱ्यो। त्यो ब्लू पेन्टेड किन गर्यो होला भनेर पछि गएर उनीहरूले बाबुहरूले खोज्दाखेरि उसलाई त्यस्तो मानसिक तनाव भइरहेको रहेछ, मानसिक रूपमा अस्वस्थ रहेछ होइन, त्यही भएर त्यस्तो गराएर रहेछ। त्यसपछि चाहिँ त्यहीँबाट त्यहाँ मान्छेको नाम पनि लेखेको छ, अङ्ग्रेजी नाम हो, मलाई अहिले भन्नु भएन। अनि उनीहरूले चाहिँ यो ब्लू पेन्टेड ट्री भन्ने मुभमेन्ट सुरु गरे, प्रतीकात्मक हो यो। यो विशेष ठ्याक्कै चाहिँ यो अरिजिन धेरै लामो समयदेखि हिस्ट्री बोकेर आएको कुरा होइन। केही वर्ष अगाडिदेखि चाहिँ अस्ट्रेलियाको अरू ठाउँमा पनि।
गार्डनहरूमा, यो सार्वजनिक बगैँचाहरूमा पनि ब्लू पेन्टेड ट्री, खास चाहिँ सुकेको रुखमा ब्लू पेन्ट गर्ने रहेछ। सुकेको रुख भनेको मान्छे चाहिँ अलि अस्वस्थ भयोलाई चाहिँ सुकेको रुख प्रतीक मानेर उसलाई ब्लू पेन्ट गराएर रहेछ। भनेको मतलब चाहिँ के भयो, त्यो स्लोगन के छ भने "It's okay not to be okay" भन्ने छ क्या। लाइफमा चाहिँ जहिलेसुकै ओके भइराखिँदैन कि उसले भन्नु खोजेको कुरा। लाइफमा, हाम्रो लाइफ, सबैको लाइफमा सबै कुराहरू सधैँ ओके हुँदैन। सो त्यसले गर्दा चाहिँ त्यो "It's okay not to be okay" भनेको चाहिँ नओके भएको बेलामा पनि त्यसलाई एक्सेप्ट गर्नु पऱ्यो, त्यसलाई सामान्य मान्नु पऱ्यो। अनि मानसिक स्वास्थ्यको बारेमा साथीभाइले, घर परिवारले, होइन, श्रीमान श्रीमती, बाबुआमा, छोराछोरी, यिनीहरूले चाहिँ कुरा गर्नु पऱ्यो खुलेर के। ए, यो त मान्छे ठिस भएछ भन्छ नि हाम्रोमा, यो त मान्छे फुस्केछ। अब यस्तो खालको स्टिगमा जुन छ, स्टिगमा बोक्नु भएन। यो "It is okay not to be okay"। कहिले कहिले कोही मान्छे के कारणले गर्दा अथवा साँच्चै नै कुनै बिमारी लाएर अथवा के कुराको तनावले चाहिँ not to be okay हुनसक्छ। त्यसलाई स्वाभाविक प्रक्रिया मानेर चाहिँ सबैजनाले छलफल गर्ने, उसलाई बढी केयर गरिदिने, उसलाई औषधि खुवाइदिने अथवा उसलाई काउन्सिलिङ गरिदिने, उसलाई सहज रूपमा लिइदियो भने त्यो मान्छे त्यहाँबाट तल झर्न पाउँदैन, होइन? त्यो ऊ असामान्य हुनबाट बच्छ अथवा सुसाइडको टेन्डेन्सीबाट बच्छ। अब हाम्रो देशमा नै, हाम्रो समाजमै मैले भने नि, मैले त 2 वर्ष 3 वर्ष मेसु भएँ, मैले दिनमा एउटा एभरेजमा सुसाइडको बिरामी हामीले पोस्टमार्टम गरिरहेको छौँ कि। मैले बेला बेलामा भन्ने लेख्ने गरिरहेको छु। भनेपछि त यो हाम्रो समाजको साइकोलोजी कस्तो छ, हाम्रो समाजको स्वास्थ्य कस्तो छ, यो त सामाजिक स्वास्थ्य नै कुरा भयो कि। मान्छेले दिनको एउटा सुसाइड गर्ने, चितवन चितवन वरिपरि भनेको सामान्य कुरा हो त। त्यो पनि हामीले पोस्टमार्टम गरेको, अब नथाहा पाएको त कति हो। त्यसले रुख भन्नुको मतलब हामीले त्यहाँ तल लेखाएको पनि छ, मानसिक स्वास्थ्यको चाहिँ तपाईँको सचेतना जगाउनको लागि हामीले प्रतीकात्मक रूपमा यो रुख ठडाएका हौँ। यो नयाँ कुरा भयो भने मान्छेले के गरे होला भने हेर्छ। त्यसो भन्दै गर्दाखेरि चाहिँ उसले त्यहाँ लेखेको कुरा पनि पढ्छ र चाहिँ हामीले जुन सन्देश फैलाउन खोजेको छ त्यो छिटो चाहिँ सम्बन्धित ठाउँमा, सम्बन्धित मान्छेहरूमा, सम्बन्धित कम्युनिटीमा चाहिँ त्यसो सन्देश पुग्छ। त्यसले गर्दा यो मानसिक स्वास्थ्य राख्नु चाहिँ अहिलेको समयमा झन् बढी आवश्यक छ। त्यसले गर्दा मानसिक स्वास्थ्यको बारेमा परामर्श गरौँ, छलफल गरौँ, होइन, मानसिक स्वास्थ्यलाई बढी ध्यान दिउँ भन्ने चाहिँ यो प्रतीकात्मक रूपमा ब्लू पेन्टेड ट्री राखिएको हो। र यो चाहिँ म आफैले सुरु गरेको भन्दा नि मलाई सल्लाह दिने चाहिँ ईश्वर कँडेल भन्ने एकजना साहित्यकार हुनुहुन्छ, उहाँले चाहिँ यो गरौँ भनेर चाहिँ सुरु गरेको। उहाँले अब यो मुभमेन्ट चाहिँ अगाडि अन्त पनि बढाउने भन्नुभएको छ, जसले गर्दा अहिलेको समाजले जुन जुन निम्त्याएको छ मानसिक अस्वस्थताको कुरा, होइन, मानसिक विचलनको कुरा, सामाजिक विचलनको कुरा, यिनीहरूलाई चाहिँ उपचार गर्न मलम लगाउनलाई यसले हेल्प गर्छ भन्ने हामीलाई लाग्छ।